सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी आध्यात्मिक यात्राका लागि पथ प्रदर्शकको कति महत्त्व हुन्छ, गुरुहरूको कति महत्त्व हुन्छ। सामान्यतया हामीले सुन्ने गरेका छौँ कि असली निर्वाण प्राप्त गर्न अथवा समाधिस्थ हुन अथवा त्यो उपल्लो दर्जाको अध्यात्ममा रमण गर्नका लागि कोही न कोही पथ प्रदर्शक आवश्यक हुन्छ भन्ने सुनेका छौँ। कति महत्त्व हुन्छ त गुरुहरूको, यसका विषयमा संवाद गर्छौँ। हामीसँग जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
पथ प्रदर्शक त हरेक कुरामा आवश्यक पर्ला। अध्यात्मको बाटो त्यति कठिन, त्यति सुदूरको हो जहाँ चाहिँ बटुक बन्नै पर्छ।
यहाँले भने चाहिँ पथ प्रदर्शक, मार्गदर्शक त जहाँ तहीँ चाहिन्छ। ससानो कुरा सिक्न पनि हामी शिक्षकको या गुरुको सहारा लिन्छौँ। हामीलाई एबिसिडी पढ्नु पर्यो, कखरा पढ्नु पर्यो, जीवनका ससाना कुरा सिक्न पनि हामी जसले सिकिसकेका छ उसको माध्यमबाट हामीले सिक्छौँ। यसरी हामीले हेर्ने हो भने यो जुन शिक्षकको भूमिका छ नि बाहिर यो संसारमा, त्यहाँ कस्तो हुन्छ भने बिना शिक्षक पनि तपाईँले सिक्न सक्नुहुन्छ, सिक्न नसक्ने त होइन, तर शिक्षक छ भन्ने बित्तिकै एक प्रकारको वातावरणको सिर्जना हुन्छ, जहाँ त्यो वातावरणमा व्यक्ति सिक्न आतुर हुन्छ क्या। जस्तो
आतुर, बाध्य जे भने पनि भयो।
जे पनि हुन्छ, जस्तो चाहिँ भनौँ न, यो प्रकृतिबाट पनि सिक्छौँ हामी अरूलाई हेरेर पनि सिक्छौँ, अरूले गरेको देखेर पनि सिक्छौँ, आफ्नो जीवनको अनुभवबाट पनि सिक्छौँ। तर त्यतिखेर हामीभित्र जुन सिक्ने विधा हुन्छ नि, व्यक्तिभित्र जुन सिक्नेको केन्द्र हुन्छ, सिकाइको केन्द्र हुन्छ, फ्याकल्टी अफ नलेज हुन्छ नि हामीभित्र, त्यो साधारणतया धेरै सक्रिय हुँदैन। अब बाटोमा म हिँड्दैछु, मैले केही कुरा हेरेँ, देखेँ, म थुप्रो दिनसम्म हिँडिसकेपछि मैले एउटा दुईवटा कुरा त्यहाँ टिपाउँला, सिकाउँला, त्यो मेरो आफ्नो सिकाइ हो। तर त्यतिखेर के हुन्छ भने जीवनको अरू वृत्तिहरू बढी हावी हुन्छन् कि, जस्तो चाहिँ देख्ने, रमाइलो गर्ने, त्यसको मजा लिने, यो यस्तो रहेछ यस्तो रहेछ भनेर चाहिँ ससानो कुराहरू हेर्ने बुझ्ने वृत्तिहरू, ती विधाहरू मभित्र सक्रिय हुन्छन्। तर सिक्ने विधा धेरै सक्रिय हुँदैन। त्यसको ठिक अर्को उदाहरण हामी हेरौँ। कोही व्यक्ति चाहिँ विद्यालय या चाहिँ क्याम्पसमा या विश्वविद्यालय गएर भर्ना भयो र त्यहाँ गयो भने पनि त्यहाँको हरेक कुराहरू उसले सिक्न थाल्छ। किन? हामीभित्र भएका धेरै विधाहरू, मनुष्यभित्र भएका धेरै विधाहरूमध्ये सिक्ने वा सिकाइ एउटा विधा हो र त्यो कहाँ जाँदा कस्तो अवस्थामा त्यो विधा सक्रिय हुन्छ, कस्तो अवस्थामा त्यो विधा चाहिँ जागरुक हुन्छ, कतिखेर काम गर्छ, त्यो कुरा हामीले हेरेर के गर्यौँ भने विद्यालयहरू बनायौँ, पाठशालाहरू बनायौँ। यसरी हामीले बाहिर संसारमा थुप्रो विधाहरूको हामीले निर्माण गऱ्यौँ, आयामहरूको निर्माण गऱ्यौँ। अब यसरी बाहिरका हरेक कुरा सिक्न, चाहे त्यो व्यक्तिगत गुरु होस् या गुरु छ भन्ने भाव भएको विद्यालय होस्, त्यो त चाहियो, कि तालिम केन्द्र होस् त्यो पनि चाहियो। त्यही कुरा मान्छेले छिटो सिक्छ। ठिक त्यसै गरी अध्यात्मको यात्रा एक प्रकारले बाहिरको संसारको यात्राभन्दा धेरै सरल हुन्छ, अर्को प्रकारले अत्यन्तै जटिल हुन्छ।
हो नि,
नसिकिन्जेल, आफू त्यसमा अभ्यस्त नभइन्जेल असाध्यै जटिल हुन्छ।
एकपटक यो बुझेपछि, सिकेपछि र यसमा रमण गर्न थालेपछि अत्यन्तै सरल हुन्छ। तर यो दुईटै प्रक्रियाको लागि यो मैले प्रारम्भिक चरणमा मैले अध्यात्मको कुराहरू सिक्नलाई होस् या मैले ध्यानमा गहिरो प्रगति गर्न होस् र मेरो जीवनमा भएका व्यवधानहरूलाई हटाउन होस्, अध्यात्मको पथमा जति जति कुराहरूले मलाई रोक्छन् ती रोक्ने तगाराहरूलाई मैले अलग गर्नलाई होस्, हरेक ठाउँ ठाउँमा त्यो हो गौँडा गौँडामा मैले चाहिँ गुरुको आवश्यकता महसुस गर्न थाल्छु।
गौँडा गौँडामा
अब कति कुराहरू मैले मान्छेले के गर्छ भने होइन यो म आफै गर्न सक्छु भन्ने हिसाबले गर्छ, त्यो राम्रो हो, त्यो सोच पनि राम्रो हो, बिना गुरु म गर्न सक्छु भन्ने सोच पनि राम्रो हो, तर केही समयको लागि मात्रै हो, त्यसले धेरै पर धेरै अगाडि लान भने सक्दैन।
एकलव्य कहीँ पनि सम्भव हुँदैन त,
अब एकलव्यको हामीले उदाहरण बार बार लिन सक्छौँ, मान्छेको मनमा ठ्याक्कै उदाहरण आउने एकलव्यकै हो। तर एउटा कुरा हामीले के बिर्सिनुहुन्न भने एकलव्य आफै बसेर साधना गरे, उनको गुरुभक्ति पूर्ण थियो, सम्भवतः अर्जुनको भन्दा पनि बढी गुरुभक्ति थियो।
बढी थियो
अर्जुन आफ्नो गुरुलाई मार्नसम्म तयार भए, एकलव्यले आफ्नो हातको औँला नै काटेर दिए भने जीवनै काटेर दिने पनि तयार भए। त्यति नै गहिरो उनमा गुरुभक्ति थियो। गुरु व्यक्ति नभएर गुरु त्यो चाहिँ त्यो एउटा गुरु एउटा अस्तित्वको रूपमा अथवा गुरु एउटा व्यक्तित्वको रूपमा, व्यक्ति नभएर व्यक्तित्वको रूपमा उनको हृदयमा जुन भक्ति थियो त्यो गुरु भक्तिभित्र हृदयमा हुने बित्तिकै एक प्रकारको नयाँ प्रकारको भाव तरङ्ग जन्मिन्छ क्या मभित्र
त्यहाँ त। फेरि त्यो तपाईँले भने जस्तो भक्तिमा अथवा व्यक्तित्व मात्रै होइन, मूर्त रूपमै पनि उनले द्रोणाचार्यको मूर्ति नै पनि राखेका थिए, मसँगै छन् भौतिक रूपमा भन्ने पनि
राखेको थियो। तर द्रोणाचार्य त द्रोणाचार्य होइन नि त, मूर्ति भने त भाव हो नि त, मूर्ति भने व्यक्ति होइन नि, व्यक्तित्व हो नि त, त्यो त भाव हो नि।
भाव हो।
तर एउटा अर्को कुरा हामीले के बुझ्नु जरुरी छ भने एकलव्यको यति नै गहिरो गुरु भक्तिले उनले जुन साधना गरे, हासिल गरे, बडो राम्रो छ। तर यो पनि धनुर्विद्या हो। हामीले बुझ्नु के पर्छ भने अर्जुनले द्रोणाचार्यबाट पाएको पनि धनुर्विद्या हो, भौतिक रूपमा प्रत्यक्ष रूपमा संलग्न भएर पाएको पनि धनुर्विद्या हो। एकलव्यले अप्रत्यक्ष रूपमा भावको रूपमा गुरु स्थापित गरेर पाएको पनि धनुर्विद्या हो। यो अध्यात्मको विद्या भने होइन,
होइन होइन, खालि बिम्बका रूपमा मात्रै।
सही बिम्ब हो कि हामी सबैको मनमा उदाहरण उठ्छ। त एकलव्यले जब चाहिँ धनुर्विद्या पाउन पनि यति धेरै भाव गुरुप्रतिको उनको हृदयमा सृजना गर्नु पर्यो, व्यक्तिगत भौतिक गुरु नभइकन पनि उनले भावबाट मूर्ति बनाएर गुरु स्थापित गर्नु पर्यो भने यसमा हामीले हेरौँ कि गुरु द्रोणाचार्यको कतिको भूमिका छ त। यो कथाले के भन्छ भने गुरु द्रोणाचार्यको व्यक्तिगत भूमिका भन्दा पनि उनको व्यक्तित्वको भूमिका बढी भयो के। मैले कसैलाई गुरुको रूपमा स्वीकारेको छु, यो भाव मेरो हृदयमा छ भने मात्रै म भित्रको जुन सिक्ने तत्त्व हुन्छ नि, अहङ्कारलाई न्यून नगरिकन सिक्न सकिँदैन। कुनै पनि व्यक्तिले सिक्नको लागि पुरानो जानेको कुरालाई छोडिदिनुपर्छ। जानेको कुरा भनेको के हो? अहङ्कार हो, इगो हो। मैले आजसम्म जे जानेको छु त्यसलाई जहाँ पनि मेरो जीवनमा पकड छ त्यो अहङ्कार हो। त्यो अहङ्कारलाई पग्लिन नदिकन त नयाँ ज्ञानै आउँदैन। मैले जानेको कुरा नै बाधा हुन्छ, तगारो हुन्छ।
आध्यात्मिक सिकाइको विषयमा हामी छलफल गरौँला, यो केन्द्रीय विषय पनि हो। तर बाह्य भौतिक सिकाइमा पनि ज्ञान विज्ञानको, सूचना प्रविधिको अथवा हरेक क्षेत्रको सिकाइमा अक्सर त्यो अहङ्कारी भन्ने कि स्वाभिमानी भन्ने कि विशेषता भन्ने कि के भन्ने, धेरै मान्छेले भन्ने गरेको के सुनिन्छ भने मेरो आदर्श कोही पनि छैन, मेरो गुरु कोही पनि छैन, मेरो पथ प्रदर्शक कोही पनि छैन, म आफै हो, अथवा मैले यसको कपी गर्ने अथवा मेरो चाहिँ त्यो मेरो प्रस्थान बिन्दु यो थियो अथवा मेरो लक्ष्य यो भन्ने नै छैन भनेर भन्छन्।
यो यसलाई सिधै अहङ्कार भन्न सक्छौँ, किनभने मैले मेरो ज्ञानमा सिमाना लगाएँ, मैले जति जानेको छु यो नै अन्तिम हो, योभन्दा अगाडि केही पनि छैन भने पनि त्यस दिनबाट मेरो पतन मात्रै हुने, अरू केही पनि हुँदैन। यो मानसिक पतन हुने हो, मनोवैज्ञानिक पतन हुने हो। जस्तो हामी देख्छौँ के भने चाहिँ मान्छेहरू हिँड्छन् डुल्छन्, विभिन्न अरू मान्छेहरूलाई भेट्छन्, तर आफ्नो कुरो सुनाउनमा व्यस्त हुन्छ सबै। हामी कहीँ पनि गयौँ भने नि हामीलाई रस केमा हुन्छ भने मैले मेरो कुरो अरूलाई सुनाऊ भन्नेमा रस हुन्छ। मेरो कुरो अरूलाई सुनाएँ भने त मैले अहिलेसम्म जे जानेको छु त्यसमा त बढोत्तरी केही पनि हुँदैन, कहीँ पनि हुँदैन। तर मैले समय लिएर मैले धैर्यतापूर्वक सुने, लिसनिङ भन्छौँ नि हामी, बसेर चुपचाप सुने, अरूको कुरा सुने, अरूको कुराप्रति मैले ध्यान दिएँ, अरूको कुराको निरीक्षण मैले गरेँ भने तुरुन्तै म सिक्न थाल्छु। त म जे पनि थिएँ त्यसमा फेरि म तपाईँको चाहिँ नयाँ बनिहाल्छु कि। ज्ञानले मात्रै व्यक्तिलाई नयाँ बनाउँछ, न नयाँ लुगाले व्यक्तिलाई नयाँ बनाउँछ, न सुन्दर अनुहारले व्यक्तिलाई नयाँ बनाउँछ, न मोटर न भवन केहीले पनि नयाँ बनाउँदैन। वास्तवमा व्यक्ति नयाँ बन्ने प्रक्रिया नै ज्ञानको प्रक्रिया हो। ज्ञानभन्दा सुन्दर व्यक्तिलाई नवीकरण गर्ने प्रक्रिया नै छैन। जो व्यक्ति नवीकरणको यो प्रक्रियाबाट चुक्छ, च्युत हुन्छ, त्यो व्यक्ति हामीले देख्छौँ कि केही दिनमै उसले बोलेका कुराहरू, उसको आफ्नो व्यवहार, उसको आफ्नो ज्ञान जुन छ त्यसमा नयाँपन हराउँछ के, पुरानो कुरो गनाइरहेको हुन्छ के।
तर त्यो नवीनता पनि त अरू कसैबाट सिके पनि, अरूलाई आदर्श नमाने पनि त सिक्न सक्ला नि त।
कसैलाई आदर्श मान्नुपर्छ भन्ने जरुरी होइन, तर म भित्रको अहङ्कारको केन्द्र कसरी गल्छ, अहङ्कारको केन्द्र नगलिकन नयाँ कुरा सिक्न सकिँदैन। नयाँ कुरा सिक्नको लागि म के हुनु पर्यो? खुला हुनु पर्यो। पहिले खुला हुनको लागि मैले मभन्दा अगाडि यात्रा गरेका व्यक्ति पनि हुन सक्छन्। मैले भला जीवनमा एउटा विधामा मैले प्रगति गरेँ होला, अब हुनसक्छ मैले क्रिकेटमा प्रगति गरेँ होला, हुनसक्छ मैले राजनीतिमा प्रगति गरेँ होला, मैले काव्यमा प्रगति गरेँ होला, तर जीवन त तपाईँको चाहिँ एक आयामी छैन नि, बहुआयामी छ नि। यस्ता त हजारौँ विषयहरू छन्, कति छन् कति छन् यहाँ, कति छन् कति छन्। त यो तपाईँको चाहिँ यो हरेक विधामा त म अगाडि हुन सक्दिनँ र जबसम्म जीवनका सबै पाटोहरू मैले चाख्दिनँ तबसम्म जीवनको पूर्णता त मैले अनुभव गर्नै सक्दिनँ। त्यस कारणले व्यक्ति जुनसुकै अवस्थाको होस्, उसमा यदि त्यो लचकता छ, त्यो लोचपूर्णता छ, फ्लेक्सिबिलिटी छ, त्यो खुलापन छ, ओपननेस छ र त्यो तत्परता छ। भगवान कृष्ण भन्नुहुन्छ गीतामा, सिक्नको लागि तत्परता चाहिन्छ अर्जुन, बडो तत्परता के जतिखेर पनि मैले नयाँ कुरा केही सिकौँ केही बुझौँ जुन भन्ने जुन भाव हुन्छ नि, त्यो भाव चाहिन्छ। र यो भाव चाहिँ सांसारिक विषयमा पनि छैन। यस्तो कम्प्युटर सिक्नमा पनि मैले नै जानेको छु भन्ने सोच भएको विद्यार्थी छ, 30 जना विद्यार्थी छन् कक्षामा, मैले जानेकै धेरै हो भन्ने प्रकारको सोच भएको विद्यार्थी छ भने त्यहाँ सबैभन्दा कम फाइदा लिन्छ उसले। सिक्ने बेलामा के हुन्छ भने मैले अहिलेसम्म जानेको कुरालाई निलम्बनमा राखिदिउँ, थातीमा राखिदिउँ, थाती राखिदिउँ त्यसलाई। मैले अहिलेसम्म जे पनि जाने यसलाई अलग गरौँ, यतिखेर म जे पनि जान्न सक्दछु त्यो कुरालाई जान्ने प्रयास गरौँ भनेर म आफू खुला भएँ। खुला हुनु भनेको तपाईँको चाहिँ हेर्नुहोस् यो श्रद्धा पनि हो, भित्रको जुन खुलापन हुन्छ नि हृदयको, यसलाई श्रद्धा पनि भनिन्छ। म यसरी खुला भएँ भने अचानक मैले बोलेको कुराले मात्रै सिक्ने होइन क्या, म भित्रको सिक्ने क्षमता जागृत भएपछि मैले हजारौँ कुरा, मैले यो बत्ती हेरेर पनि सिकेकै हुन्छु, यहाँको आभामण्डलबाट पनि सिकेकै हुन्छु, व्यक्तिहरूको बोलाइबाट मात्रै सिकेको हुन्न, उनीहरूको हिँडाइ, उनीहरूको काम गराइ, उनीहरूको आँखा हेराइ, उनीहरूको अनुहार, हरेक उनीहरूको भावभङ्गीमा हरेक कुराबाट म सिकि नै रहेको हुन्छु। त यो सिक्नको लागि जुन दिनसम्म म खुला हुन्छु तबसम्म मेरो जीवन आफै नयाँ नयाँ बन्दै जान्छ, नवीकृत हुँदै जान्छ, रिन्युड हुँदै जान्छ। जुन दिन म सिक्ने काममा बन्द हुन्छु त्यस दिनदेखि म मृत्युतुल्य हुन्छु, मेरो चाहिँ मानसिक मृत्यु हुन्छ। त्यस
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी आध्यात्मिक यात्रामा गुरुको महत्त्वका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी आध्यात्मिक यात्रामा पथ प्रदर्शक अर्थात् गुरुको आवश्यकता र महत्त्वका विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
हामीले आध्यात्मिक बाटो भने पनि बाह्य बाह्य कुरामै चर्चा गरिरहेका छौँ, किनभने बाहिर सपाट अथवा त्यो प्रष्ट भयो भने नै भित्र रमण गर्न सकिएला। फेरि बाह्य एउटा उदाहरण नै, अघि यहाँले भन्नुभएको थियो कि एउटा विधाको सर्वमर्मज्ञ भए पनि अरू विधा त उसले थाहा पाउँदैन, नेपाल प्रज्ञा प्रतिष्ठानको आधिकारिक शब्दकोशका सम्पादक मण्डलका प्रमुख प्राध्यापक माधव प्रसाद पोखरेल चाहिँ भाषा सम्मेलनमा अमेरिका गइरहँदा त्यो विश्वभरका भाषाशास्त्रीहरूको सम्मेलनमा नोम चोम्स्की त्यसका प्रमुख वक्ता थिए, आज पनि उनै हुन् भनेर भनिन्छ।
थाहा पाउँदैन।
त्यहाँनिर नोम चोम्स्कीको पनि कक्षा थियो, आफू माधव प्रसाद पोखरेलको कक्षा थियो। त्यहाँ अघिल्लो बेन्चमा एउटा सेतै केस फुलेको एउटा गोरे बसिरहेछ, को होला याद भएन, दुई चारवटा प्रश्न पनि गरौँ के पनि गरौँ। भोलिपल्ट गएको त नोम चोम्स्की तिनै रहेछन् उनको कक्षामा जाँदा त। अनि तिनले भनेछन् हिजो मेरो कक्षामा शिष्य बनेर किन बस्नुभएको भन्दा म मेरो विधामा म सक्षम होला, तर म सधैँ शिक्षक अथवा गुरु मात्रै होइन नि, काहीँ त म चेलो पनि हो नि भनेर भनेको थिएँ अरे। त्यो बडा मार्मिक उदाहरण हो नि,
बडो मिठो उदाहरण यो हो कि यो जुन सिक्ने जुन एउटा सोच छ नि, सिक्ने जुन भाव छ, त्यो भाव खुलिन्जेल व्यक्ति व्यक्ति रहन्छ, होइन भने व्यक्ति मृत्युतुल्य हुन्छ। हामी जुन भन्दै थियौँ, बडो मिठो उदाहरण यहाँले प्राध्यापक माधव प्रसाद पोखरेल नम चम्स्कीको, हजुर
कान्तिपुरमा उनले आर्टिकल नै लेखेका थिए केही वर्ष अगाडि, उनी फर्केर आउने बित्तिकै माधव प्रसाद पोखरेल।
हजुर, यो बडो मिठो उदाहरण यहाँले दिनुभयो। हामीले अहिले पनि हेऱ्यौँ भने नि, जो व्यक्तिहरूको जीवनमा तरलता छ, लोचपूर्णता छ, तिनीहरूको जीवन फरक प्रकारको हुन्छ क्या, फरक प्रकारको हुन्छ। र जो व्यक्ति बन्द हुन्छ, मैले जाने, मैले जानिसकेँ, अब जानिसकेँ हामीले कसरी भन्छौँ, जस्तो आजभन्दा 50 वर्ष अगाडि कसैलाई हामीले महानतम वैज्ञानिक भनेर नोबेल पुरस्कार दियौँ र उसले 50 वर्षसम्म केही पनि उसले नयाँ कुरा सिकेन, म त महानतम वैज्ञानिक, नोबेल पुरस्कार प्राप्त वैज्ञानिक भन्यो भने के उसको आजको ज्ञान, त्यतिखेरको जुन ज्ञान छ त्यही मात्रै उसँग भयो भने आज जे उसको विधामा नोबेल पुरस्कार पाउने व्यक्तिले जे अनुसन्धान गरेको छ, जे खोज गरेको छ, त्यसको तुलनामा त शिशु कक्षा हुँदैन त।
जरुर।
50 वर्ष त धेरै लामो भयो, 5 वर्षको कुरा गरौँ न। अहिले त ज्ञान यति धेरै परिवर्तन भइरहेको छ, नयाँ नयाँ भइरहेको छ कि हरेक दिन त्यो क्याचअप गर्ने भन्छौँ नि, त्यो ज्ञानको सिलसिलालाई समात्न नै व्यक्तिलाई समय लाग्छ कि
ज्ञान विज्ञानको क्षेत्रमा पछिल्ला 19औं शताब्दीसम्ममा जति प्रगति भयो, 20औं शताब्दीमा मात्रै त्यति भयो र 20औं शताब्दीसम्मकै अहिले यो 2000 वर्षमा जति भयो त्यो चाहिँ यो पछिल्लो 15 वर्षमा भयो भनिन्छ।
भनिन्छ। त यो जुन छ यो सबैलाई हामीले आत्मसात गर्न सक्ने हुनुपर्छ। अब मैले 2 वर्ष 50 वर्ष छोडिदिउँ, यहाँको उदाहरण अनुसार 5 वर्ष पनि छोडिदिउँ, 2 वर्ष पुरानो नोबेल पुरस्कार प्राप्त वैज्ञानिकले आफूलाई त्यो नयाँ ज्ञानप्रति खुला राखेन र फेरि बच्चा जस्तो बनेर उसले सिकेन भने 2 वर्षभित्रमा जुन ज्ञानमा प्रगति भइसकेको हुन्छ त्यसको तुलनामा ऊ धेरै तल, धेरै तल रहन्छ। त्यसकारणले व्यक्ति हरेक कुरामा अहङ्कार गर्न सक्छ। म बार बार भन्ने गर्छु कि तिमीसँग धनमा, सम्पत्तिमा, तिमीसँग सम्बन्धमा तिमी राम्रो छौ, हरेक कुरामा अहङ्कार गरेर सुहाउँछ। तर एउटा विषयमा अहङ्कार गरेको पटक्कै सुहाउँदैन, त्यो हो ज्ञानको विषय। किनभने जब जतिखेर मैले बुझेँ भन्छु नि, त्यतिखेर कहाँ पुगिसकेको हुन्छ ज्ञान मलाई थाहा छैन। र यो बाहिर संसारको ज्ञान मात्रै होइन, हेर्नुहोस्, संसारको ज्ञानप्रति पनि बडो हृदयमा खुलापन चाहिँदो रहेछ। त्यो खुलापन बिना, त्यो एउटा शिष्यत्व बिना मैले सिक्नुपर्छ। ज्ञान सदा नयाँ हुनसक्छ। म त्यो नयाँपनप्रति, त्यो नवीनताप्रति बडो म खुला हुनुपर्छ भन्ने सोच सांसारिक विषयको ज्ञानहरू प्रति पनि चाहिँदो रहेछ भने यो सबैभन्दा बढी अध्यात्ममा चाहिन्छ। हेर्नुहोस्, आज यहाँले भन्दै हुनुहुन्थ्यो विगत 2000 वर्षमा मनुष्यताले ज्ञान विज्ञानको क्षेत्रमा जति प्रगति गर्यो त्यति विगत एक शताब्दीमा गर्यो। त्यो एक शताब्दी पनि भनिन्छ कि भने त्यो शताब्दीको चाहिँ जुन उत्तरार्ध छ अर्को 50 वर्षमा त्यति नै बढी फेरि अर्को फड्को मार्यो। तर विगत 15 वर्षमा सम्भवतः 2015 सम्ममा यो शताब्दीको मनुष्यले त्यति नै फड्को मारिसकेका छ। यति धेरै भइकन पनि यति धेरै ज्ञान छ, तर हेरौँ त कहीँ पनि यो पृथ्वी सुखद भएको, कहीँ पनि व्यक्ति शान्त, पृथ्वी शान्त भएको केही सङ्केत देखिँदैन नि। यी ज्ञान जति बढ्दै गएको छ त्यति व्यक्तिहरू जटिल हुँदै गएका छन्, त्यति युद्धहरू बढेका छन्, त्यति आतङ्क बढेको छ, हेर्नुहोस्, त्यति घर घरमा कलह बढेको छ, त्यति तनाव बढेको छ, त्यति नै असुरक्षा बढेको छ, वैमनस्य बढेको छ, भय बढेको छ। किन बढ्यो त? ज्ञानले त यो बढेको ज्ञानले त पृथ्वीलाई त स्वर्गतुल्य बनाउनु पर्ने हो नि त। पृथ्वी त एउटा फरक प्रकारको ग्रह भइसक्नु पर्ने हो अहिलेसम्म जति ज्ञान हामीले उत्पादन गरेका छौँ। र ज्ञान चाहिँ अब अहिले त हेर्नुहोस् त, राम्रो भन्ने किताबै हरेक दिन 12,000वटा प्रकाशित हुन्छन् रे, जुनलाई राम्रो भन्न सुहाउँछ। 12,000। आजभन्दा 50 वर्ष अगाडि मुस्किलले 1000 थियो, अहिले दिनको 12,000 पुस्तक प्रकाशित हुन थाले। अलिकति राम्रो भन्न मिल्ने है किताबहरू पनि। अनि यति धेरै ज्ञान छ, यी ज्ञानी व्यक्तिहरू यति धेरै रहेछन्। किताब लेख्ने व्यक्ति पनि ज्ञानी भए, पढ्ने व्यक्ति पनि ज्ञानी भए, तर यति सबै ज्ञानको माझमा यो पृथ्वी बस्नै नसकिने किन हुँदै गइरहेको छ? सबै ज्ञानको माझमा यो हो के भन्नुहुन्छ भने यी सबै ज्ञान त छ, तर ज्ञान सँगसँगै व्यक्तिको अहङ्कार बढेको बढेको छ। मैले जाने भन्ने बित्तिकै ऊ अरूप्रति हाबी हुन थाल्छ, अरूलाई शोषण गर्न थाल्छ व्यक्तिले, अरूको कुरालाई मान्यता दिन छोड्छ, अरूप्रति सम्मान छोड्छ, प्रेमको त कुनै सम्भावनै रहेन। ससाना कुरामा पनि मैले जे जानेको छु त्यो नै अन्तिम हो भन्ने, मेरो गोरुको 12 टक्का भन्ने प्रकारको व्यवहार गर्छ। त यो जुन ज्ञान छ, यति धेरै ज्ञान जन्मिँदाखेरि ज्ञानसँगै अहङ्कार पनि त्यति नै जम्मा भइरहेको छ। र यो जुन बढ्दो अहङ्कार छ, बढ्दो अहङ्कारले ज्ञान त धेरै छ तर शिष्यत्व चाहिँ कम छ। व्यक्तिको जीवनमा जुन नोम चम्स्कीको यहाँले उदाहरण दिनुभयो, त्यो असाध्यै त्यो सरलपन जुन छ नि, त्यो सरलता, जीवनको त्यो सहजता, जीवनको त्यो असाध्यै लोचपूर्णता त्यो पटक्कै नभएको देखिन्छ। यो मैले पनि बार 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 अनुरोध गरेको छु। आफू जहाँ पनि गएर बसिन्छ, जस्तो मैले यति विधि हामी जुन कार्यक्रमहरू चलाउँछौँ, कार्यक्रम आफूले चलाउने मात्रै होइन, महिना दुई महिनामा 2 दिन 3 दिन 4 दिनको कुनै अरूले चलाएको कार्यक्रम, कुनै अरू ठाउँमा जहाँ ज्ञानको केही चर्चा भइरहेको छ, ध्यानको चर्चा भइरहेको छ या जीवनका कुनै पनि विधाको चर्चा छ, त्यहाँ गएर आफू बस्दा, त्यहाँ गएर शरणागत हुँदा जुन आनन्द आउँछ नि, त्यो आनन्द बडो अतुलनीय हुन्छ कि। त्यस कारणले वास्तवमा एउटा बच्चालाई हामीले हेऱ्यौँ भने त्यो बच्चाले के गर्छ भने गुडिया पनि फुटाउँछ, किरालाई पनि मार्छ, अनि भएका सामानहरू पनि बिगार्छ। किन? त्यसभित्र केले चल्दो रहेछ भनेर हेर्नलाई नि, त्यो जान्ने जुन चाहिँ एउटा भित्र त्यो थाहा पाउने जुन एउटा भित्र एउटा वृत्ति हुन्छ नि, कौतूहलता, त्यो जिज्ञासा, त्यो जान्ने, त्यो कसरी हुन्छ मैले बुझ्ने, म कसरी हुन्छ म दिनदिनै बुझौँ, नित नित बुझौँ, नित नित म नयाँ नयाँ कुरा देखौँ जानौँ भन्ने त्यो परमात्मा प्रदत्त गुण हो।
के छ कौतूहलता भनौँ,
यो मनुष्यले हालेको होइन। कुन चाहिँ बच्चालाई हामीले तिमीले चाहिँ यो किरा मारेर भए पनि त्यसभित्र भएको कुराहरू खोतल्नुपर्छ, बाहिर चाहिँ हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि एउटा कुनै बुटो देख्यो भने एकछिन रोकेर यो के रहेछ भनेर हेर्नुपर्छ भनेर कुन चाहिँ आमाले बुवाले सिकाए हुन्छ?
जति सानो उमेर भयो त्यति बढी प्रश्न किन गर्छ?
त्यति नै बढी किन गर्छ त्यो होइन।
त्यो दिक्क लगाउन त होइन, जिज्ञासु वृत्ति हो।
मनुष्यले सिकाएर आएकै होइन। हेर्नुहोस्, यो जुन मनुष्यभित्र जुन खोजीपन छ, मनुष्यभित्र जुन ज्ञानको त्यो एउटा गहन अभिप्सा छ, त्यो ज्ञानप्रतिको एउटा गहन जुन प्यास छ, यो परमात्माले जन्मिँदैखेरि दिएर पठाएका हुन्छन् र केही व्यक्ति मात्रै त्यति भाग्यमानी हुन्छन् जसले यसलाई जीवनभर जीवन्त राख्छन्, जीवनभर सक्रिय राख्छन्। यो चाहिँ जुन विलिङनेस टु नो हुन्छ, विलिङनेस टु लर्न हुन्छ नि, सिक्ने, बुझ्ने, जान्ने यो जुन इच्छा छ, त्यो इच्छालाई जीवनभर बचाएर केही व्यक्तिले मात्रै राख्छन्। अरू धेरै त क्याम्पस जाँदैमा, तपाईँको चाहिँ विश्वविद्यालय जाँदैमा, थोरै धन कमाउँदैमा, थोरै सम्पत्ति कमाउँदैमा मैले जानेको नै पूर्ण हो भन्ने एउटा भ्रम, भन्ने एउटा फतुर सवार भएर, त्यो अहङ्कारको कारणले सवार भएर बिस्तारै पतित हुन्छन्।
सबभन्दा सुरुमा त परिवारदेखि नै त्यो त मुर्झाउँदै मुर्झाउँदै जान्छ नि, उसका जिज्ञासाहरूलाई उटपट्याङ ठान्ने अथवा सबै रहस्यहरूका विषयमा गरेका उसका प्रश्नहरूलाई झर्को मान्ने, त्यहाँदेखि नै उसको त्यो जिज्ञासुपन त मुर्झाउँदै मुर्झाउँदै जान्छ।
हो,
विद्यालय गएपछि सिक्नुपर्ने ठाउँमा झन् बढी दबाब हुन्छ, विश्वविद्यालय पुगे पछाडि त्यो बिर्कै लाग्छ।
मैले हिजो एउटा अनुभव गरेको थिएँ। त्यो कस्तो भने, हामीले जो व्यक्ति मैले केही सिक्नु छ भन्ने सोचिरहेको हुन्छ, त्यो व्यक्तिलाई समाजले धेरै राम्रो मान्दैन। अहिले हामीले हेऱ्यौँ भने नि, मैले जानिसकेको छु, बुझिसकेको छु, ल मेरो पछि लाग्यो भन्ने मान्छेलाई नेता बनाउँछौँ हामीले। जो व्यक्ति होइन, जीवन बडो विराट रहेछ, मैले यहाँ सिक्नुपर्ने हजारौँ कुरा रहेछन्, मैले यो पनि जानेको छैन, यो पनि जानेको छैन, यो पनि मैले बुझ्नु छ, यो पनि मैले बुझ्नु छ, सिक्नु छ भन्ने कसैको पनि सोच छ भने त्यो व्यक्तिलाई हामी धेरै ठुलो मान्दैनौँ। हामीले कक्षा कोठाहरूमा हेऱ्यौँ भने त्यो विद्यार्थीहरूको भूमिका धेरै हुँदैन क्या, सिक्न खोज्ने व्यक्तिको भूमिका धेरै हामीले बनाएका छैनौँ। कसको भूमिका धेरै हामीले बनाएका छौँ? शिक्षकको भूमिका धेरै बनाएका। शिक्षक महत्त्वपूर्ण छ, गुरु महत्त्वपूर्ण छ, तर अरू कुनै भूमिकामा महत्त्वपूर्ण छ। त्यहाँ त जुन जुन ज्ञानको अभिप्सा बोकेर आएका व्यक्तिहरू भएको भएर मात्रै शिक्षकको अर्थ छ, शिक्षकको महत्त्व छ। यदि ज्ञानको अभिप्सा हुँदैन थियो, ज्ञानप्रतिको प्यास हुँदैन थियो भने शिक्षकको के भूमिका हुन्छ, गुरुको के भूमिका हुन्छ? केही पनि हुँदैन थियो नि। त्यसकारणले हामीले जो व्यक्ति सिक्न चाहन्छ, जो व्यक्ति अत्यन्तै सरल छ, मृदु छ, जो व्यक्ति हरेक कुराप्रति मैले नजानेको पनि हुन सक्छु भनेर मैले जानेकै छु सबै कुरा, संसारमा हरेक प्रश्नको उत्तर मसँग छ भन्ने प्रकारले आफूलाई पेस गर्दैन। त्यो प्रकारको व्यक्ति जो बडो एउटा बच्चा जस्तै हुन्छ नि, एउटा त्यो बिल्कुल बच्चा जस्तो हुन्छ जिन्दगीभर, बडो त्यति नै लोचपूर्ण हुन्छ, हरेक कुरामा रमाइलो लिन्छ, हरेक कुरालाई उसलाई चाहिँ भन्छ जीवनको दुःखबाट पनि सिक्छ, सुखबाट पनि सिक्छ, हरेक कुराबाट सिक्ने प्रकारको व्यक्तित्वलाई हामीले सम्मान दियौँ, यसलाई प्रश्रय दियौँ भने बिस्तारै यो देशबाट, यो समाजबाट पनि ज्ञानका नयाँ झरनाहरू फुट्न सक्छन्। यहाँबाट पनि एउटा विश्वलाई सुन्दरतम योगदान दिने साहित्य जन्मिन सक्छ। यहाँबाटै तपाईँको चाहिँ विज्ञानका विभिन्न प्रकारका अरू विधाहरू जन्मिन सक्छन्, सङ्गीत जन्मिन सक्छन्। यो ज्ञानलाई हामीले जगाउनु छ, यो ज्ञानलाई हामीले बढाउनु छ। र यसमा सबैभन्दा मैले भूमिका देख्छु गुरुको। यो कस्तो हुँदो रहेछ भने मसँग बारुद त छ, प्रत्येक व्यक्तिले त्यो ज्ञान को खोज लिएर जन्मिन्छ, त्यो प्यास लिएर जन्मिन्छ, जुनलाई हामीले अभिप्सा भनौँ। अभिप्सा भन्नाले गहिरो प्यास भन्ने बुझियो। तर यो बारुद मात्रै भएर हुँदैन, सलाई पनि चाहिन्छ, आगो पनि चाहिन्छ।
त्यो आगो कोरेर सलाइदिने र सल्काइदिने गुरुको विषयमा भोलि संवाद गरौँ।
हस्।
आजको श्रृङ्खलामा हामीले आध्यात्मिक बाटोमा, अझ आजको श्रृङ्खलामा त हामी बाह्य जगत, बाह्य अध्ययन अथवा पढाइमा, पठन पाठनमा मार्गनिर्देशकको महत्त्वका विषयमा संवाद गऱ्यौँ। भोलिको श्रृङ्खलामा हामी आध्यात्मिक बाटोमा गुरुको महत्त्वका विषयमा संवाद गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू: ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू: व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू: चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।